आदरणीय दर्शक महानुभाव नमस्कार। न्युजको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट लिएर तपाईंहरूमाझ उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया सुन्न नबिर्सनुहोस्। समाचार अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकवृन्द, समय अवधिभर हामीसँगै रहनुहोला। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र रवि लामिछाने बीच भेटवार्ता के के विषयमा भए कुराकानी आजको समाचारमा। भारतमा पुगेका रवि लामिछानेले शीर्ष नेताहरूसँग भेटेसँगै रवि र नरेन्द्र मोदी बीचको भेटवार्ताले बाले सरकारलाई निकै ठूलो तनाव। 21 फागुनको निर्वाचनपछि आज पहिलो पटक सार्वजनिक कार्यक्रममा देखिए एमाले अध्यक्ष केपी शर्मा ओली। संसद नियमावलीमा सत्तापक्षको बल मिचाई विपक्षीले सम्झाउँदैछन् संविधानको मर्म। पूर्व गृहमन्त्री सुदन गुरुङमाथिको छानबिन समितिका अध्यक्ष भन्छन् थपिएको 5 दिनमा प्रतिवेदन बुझाउँछौँ। दीपक भट्टले सेयर कारोबार नै ब्रोकरमा थोपर्न खोजे। सुलभ अग्रवालसँग सम्बन्ध केलाउँदा जे देखियो आजको अपडेटमा। सभापति रवि लामिछानेको भारत भ्रमणले राजनीतिमा तरङ्ग, इतिहासकै ठूलो स्वागत। 21 करोड रुपियाँको स्रोत खुलाउन नसकेपछि सम्पत्ति जफतको तयारी, करोडौं रकम सरकार कसरी सङ्कलन गरिन् भन्ने विषयमा छानबिन तुलसा अधिकारीको काण्डबारे यसबारेमा विशेष अपडेट आजको समाचारमा रहनेछ। सभापति रवि लामिछानेले नयाँ दिल्लीमा उच्चस्तरीय राजनीतिक भेटघाट गरिरहँदा नेपालमा उठेका प्रश्न आजको समाचारमा समावेश गर्नेछौँ। समय अवधिभर हामीसँगै रहनुहोला। आउनुहोस् अब पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। पूर्व गृहमन्त्री सुदन गुरुङबारे छानबिन गर्न गठित समितिको म्याद 5 दिन थप गरिएको छ। मंगलबार बसेको मन्त्रीपरिषदले समितिलाई प्रतिवेदन बुझाउन थप 5 दिनको समय थप गरेको हो। प्रतिवेदन लेखनको काम पूरा नभएको भन्दै समितिले जेठ 18मा थप समय मागेर प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयलाई पत्र पठाएको थियो। मन्त्रीपरिषदले उपलब्ध गराएको थप समयमा प्रतिवेदन बुझाउने समितिका अध्यक्ष पूर्व न्यायाधीश अच्युत प्रसाद भण्डारीले जानकारी दिएका छन्। उनले भने प्रतिवेदन लेखन कार्य हुँदैछ, हामी थपिएको समयमा प्रतिवेदन बुझाउनेछौँ। सरकारले वैशाख 28मा भण्डारीको नेतृत्वमा गठन गरेको छानबिन समितिमा महालेखा नियन्त्रक शोभाकान्त पौडेल र महान्यायाधीश वक्ताको कार्यालयका सहन्यायाधीश वक्ता अच्युतमणि नेउपाने सदस्य छन्। छानबिन पूरा भइसकेको समितिका सदस्य अच्युतमणि नेउपानेले जानकारी दिए। प्रतिवेदन लेखन कार्य मात्रै बाँकी छ। समितिले सुदन गुरुङसँग बयान लिइसकेको छ। व्यवसायी दीपक भट्टको लिबर्टी माइक्रो इन्सुरेन्स र स्टार माइक्रो इन्सुरेन्सको सेयर किनेको विषयमा समितिले छानबिन गरेको हो। त्यसबारे समितिले प्रमाण सङ्कलन गरेर छानबिन गरेको छ। रकमको स्रोतबारे प्रश्न उठेपछि गुरुङले राजीनामा दिँदै सापट्टि दिएर सेयर किनेको दावी गरेका थिए। भट्टको कम्पनीमा उनले 50 लाख रुपियाँ मूल्य बराबरको सेयर किनेको भेटिएको थियो, जसले गर्दा उनीमाथि अनुसन्धानको घेरा अब दौडिएको देखिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने स्वर्णिम वाग्लेले उलटफेर पारेका छन्। सरकारको कर नीति र दर सम्बन्धी अत्यन्तै महत्त्वपूर्ण दस्तावेज हो आर्थिक विधेयक। यही विधेयकमा उल्लेख भएको नीति र दर अनुसार 15 जेठबाटै सरकारले कर उठाउन थालिसक्यो। तर संसदमा 15 गते पेश गरिएको आर्थिक विधेयक र अर्थ मन्त्रालयले आफ्नो वेबसाइटमा हाल राखेको आर्थिक विधेयकमा भएका कर सम्बन्धी व्यवस्थाहरूमा व्यापक भिन्नता देखाएको छ। नेपाल सरकारले संसदमा 467 पृष्ठको आर्थिक विधेयक दर्ता गरेको छ। तर अर्थ मन्त्रालयले एकपक्षीय रूपमा 4 पटक फेरबदल गरेर आफ्नो साइटमा 450 पृष्ठको दस्तावेज अपलोड गरेको छ। जबकि संसदमा दर्ता भइसकेको कुनै पनि विधेयकमा उल्लेखित कुनै पनि विषय सच्याउनु पर्यो भने संसदको स्वीकृति अनिवार्य रहेको संसद सचिवालयका पूर्व सचिव सोमबहादुर थापाले बताएका छन्। संसदमा पेश गरिसकेको आर्थिक विधेयकमा भएका विषय सच्याउनका लागि पहिला संसदमा संशोधन ल्याउनुपर्छ। अर्थ मन्त्रालयले आफै सच्याउन पाउने कानुन छैन। यदि करको दरको विषय नै चलाएको रहेछ भने धेरै गम्भीर विषय हो, यो त धेरै ठुलो कुरा नै देखिएको छ। तर अर्थ मन्त्रालयले आर्थिक विधेयकमा करका दर र नीतिबारे सामान्य मात्रै होइन, निकै गम्भीर किसिमका फेरबदल गरेको छ। संसदमा दर्ता भइसकेको आर्थिक विधेयकमा यसरी जथाभावी संशोधन गर्ने विषय आफ्नो पालामा सोच्न पनि नसकिने एक पूर्व अर्थ सचिवले बताएका छन्। आर्थिक विधेयकमा कमा फुल स्टप मात्र छुट्यो भने पनि बर्बाद हुन्छ भनेर अत्यन्तै गम्भीर हिसाबले हेरिन्थ्यो। कुनै त्रुटि नै भएको रहेछ भने अब यो वर्ष गइसक्यो, अर्को वर्ष गरौँला भन्ने हुन्थ्यो। यो स्तरको हेलचेक्राइ त अहिलेको बजेट प्रक्रियामा देखिएको थिएन। अझ अर्थमन्त्रीले बहादुरीका साथ आर्थिक विधेयकमा अनुसूचीमा सामान्य संशोधन गरेको घोषणा गर्नु आश्चर्यजनक भएको देखिएको छ। विगतका आर्थिक विधेयकमा लेखिएका विषय ढुङ्गामा ढुङ्गाका अक्षर जस्ता हुन्थे, तर अहिले त संसदमा टेबल भइसकेको आर्थिक विधेयकमा अर्थ मन्त्रालयले जथाभावी संशोधन गरेर विधायकी प्रक्रियालाई ठाडै चुनौती दिएको देखिएको छ। संसद सचिवालयमा दर्ता भएको आर्थिक विधेयकको अनुसूची 1 को भ्याट छुट दिने वस्तु सम्बन्धी सूचीमा घरायसी प्रयोजनका लागि उपभोग हुने प्रति ग्राहक 50 युनिटसम्मको विद्युत शक्तिमा कर छुट हुने व्यवस्था गरिएको थियो। अर्थ मन्त्रालयको वेबसाइटमा सुरुमा दर्ता आर्थिक विधेयकमा पनि यही व्यवस्था रहेको थियो भने अर्थमन्त्री स्वर्णिम वाग्लेले सर्वसाधारणको ढाड सेक्ने गरी ल्याएको विधेयकले यतिखेर अर्थ विधेयकले निकै ठूलो तनाव सिर्जना गरिदिएको छ, जसले गर्दा सरकारको चौतर्फी आलोचना भएको छ भने यसलाई तुरुन्तै फिर्ता लिनुपर्ने माग समेत विपक्षीले राख्दै आएका छन्। यता भने नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली 21 फागुनको प्रतिनिधि सभा निर्वाचनपछि आज पहिलो पटक सार्वजनिक कार्यक्रममा सहभागी भएका छन्। उनी केन्द्रीय संगठन विभागले आयोजना गरेको 2 दिने राष्ट्रिय कार्यशालामा सहभागी भएका हुन्। काठमाडौँको बबरमहल स्थित कार्की ब्याङ्क्वेटमा आयोजना भएको उक्त कार्यशाला आज ओलीले उद्घाटन गर्दैछन्। सदस्यता नवीकरण तथा विस्तार उत्प्रेषण विषयको 2 दिने कार्यक्रम राष्ट्रिय कार्यशालाको उद्घाटन आज बिहान 11 बजे पार्टी अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले गरेका थिए। पार्टीको सांगठनिक सुदृढीकरण र गतिशीलका लागि कार्यशाला आयोजना गर्न लागि नेकपा एमाले जनाएको छ। कार्यशालामा सम्पूर्ण प्रदेश तथा जिल्ला इन्चार्जहरू सहभागी छन् भने केपी शर्मा ओली पहिलो पटक फागुन 21 को निर्वाचनपछि पहिलो पटक सार्वजनिक कार्यक्रममा देखिएका हुन्। त्यसैगरी यता भने 5 वर्ष सदन सञ्चालन गर्नुपर्ने मुख्य कानुनी दस्तावेज हो प्रतिनिधि सभा नियमावली। सामान्यतया सत्ता र वा प्रतिपक्ष सदनका सबै दल मिलेर नियमावली बनाउँदा त्यसको अपनत्व ज्यादा हुन्छ। त्यही कारण विगतमा सबै दलहरूको अधिकतम सहमतिमा नियमावली बनाउने अभ्यास थियो। तर यसपटक प्रतिनिधि सभा नियमावली जारी गर्दा सत्तापक्ष रासोपा हाबी भएको छ, जसका कारण अहिले प्रतिनिधि सभा नियमावलीलाई लिएर प्रमुख विपक्षी दल नेपाली काङ्ग्रेस सहितका विपक्षी दलहरू आक्रोशित भएका छन्। विपक्षीको सहमति बिना बहुमतको बलमा नियमावली पारित गर्नका लागि केही दिन अगाडि संसदमा धक्का मुक्की समेत भएको थियो। सभामुखको कुर्सीको सुरक्षा गर्न समेत हम्मे हम्मे परेको छ। प्रतिनिधि सभा नियमावलीका मुख्य दुई प्रावधानलाई लिएर विपक्षीहरूले गम्भीर प्रश्न उठाएका छन्। संविधान संशोधनको प्रावधान र सांसदहरूलाई फौजदारी बाहेक अन्य कानुन नलाग्ने खालको प्रावधानमा उनीहरूको मुख्य आपत्ति रहेको छ। यी कुरा नेपालको संविधानको समेत विपरीत हुने गरी नियमावली समेटिएको उनीहरूको तर्क छ। यो मामिलामा सबैभन्दा बढी बढ्ता मुखर प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस देखिएको छ, जसले गर्दा धक्का मुक्की र कुटाकुटको अवस्था संसदमा देखियो। यसले गर्दा पनि निकै ठूलो तनाव संसद बैठकमा देखिएको छ। यसले विदेश कूटनीतिमा कस्तो प्रभाव पार्छ भन्ने विषय पनि सोच्न बाध्य बनाएको छ। साथै आउनुहोस् आजको अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। राजसभा सभापति रवि लामिछाने आज भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेटवार्ता गरेका छन्। भेटवार्ता निकै रोचक देखिएको छ, जसले गर्दा पनि रवि लामिछाने र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी बीच शिष्टाचार भेटवार्ता भएको छ। मोदीले सभापति रवि लामिछानेको प्रतिनिधि मण्डलसँग सामूहिक र नेकपा लामिछानेसँग एक्ला एक्लै भेटवार्ता गरेका छन्। भारतीय जनता पार्टीको निमन्त्रणमा सभापति रवि लामिछाने 5 दिने भ्रमणमा गएका थिए भने उनले विभिन्न भारतका उच्च पदस्थका नेताहरूसँग भेट गरिसकेका छन्। छिमेकी मुलुक भारतको भ्रमणमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति लामिछानेले नयाँ दिल्लीमा उच्चस्तरीय राजनीतिक भेटघाटलाई तीव्र पारेका हुन्। तर हिजो दिनभर भएका कुनै पनि उच्चस्तरीय भेटघाटमा नेपाल भारत बीचको संवेदनशील सीमा विवादको विषयले भने प्रवेश पाउन सकेन भने आज नरेन्द्र मोदीसँग यो विषयमा पनि गम्भीर कुराकानी भएको खुलासा भएको छ। नेपाल र भारत बीच सीमा परिमार्जन तथा सुगौली सन्धिकालीन नक्साका विषयमा बहस भइरहेका बेला सत्तारूढ दलका प्रमुख नेताको भारत भ्रमण र त्यस क्रममा सीमाको मुद्दा नउठ्नलाई अर्थपूर्ण रूपमा हेरिएको छ। भ्रमणका क्रममा सभापति रवि लामिछानेले भारतीय गृहमन्त्री अमित शाहसँग विशेष भेटवार्ता गरेका छन्। भारतीय राजनीतिमा शक्तिशाली मानिने गृहमन्त्री अमित शाहले विगत 7 वर्षको कार्यकालमा बिरलै मात्रै कुनै विदेशी दलका अध्यक्ष र नेतासँग यसरी द्विपक्षीय भेटवार्ता गर्ने गरेका छन्। त्यसैले लामिछाने र शाह बीचको यो भेटलाई राजनीतिक रूपमा निकै चासोका साथ हेरिएको छ। नयाँ दिल्ली स्थित नेपाली दूतावासका अनुसार उक्त भेटघाटमा दुई देशबीचको सीमापार सम्पर्क, क्रस बर्डर कनेक्टिभिटीलाई थप सुदृढ बनाउने, सीमा क्षेत्रमा हुने आपराधिक गतिविधि नियन्त्रण गर्ने तथा विपद व्यवस्थापनका क्षेत्रमा द्विपक्षीय सहजकर्तालाई अझ प्रभावकारी बनाउने विषयमा छलफल भएको थियो। दुवै नेताले नेपाल भारतको परम्परागत मैत्रीपूर्ण सम्बन्धलाई थप मजबुत बनाउँदै सुरक्षा र पूर्वाधारका क्षेत्रमा सहकार्य विस्तार गर्नुपर्ने जोड दिए पनि सीमा विवादबारे भने कुनै पनि कुराकानी नभएको स्रोतले जनाएको छ। यसगरी सभापति रवि लामिछाने र भारतीय विदेश मन्त्री एस जयशङ्करसँग पनि हिजो भेटवार्ता भएको छ। विदेश मन्त्रालयमा भएको उक्त भेटमा भारतीय विदेश सचिव विक्रम मिश्रीको समेत उपस्थित रहेको थियो।